आजको यो फेयरवेल सेरेमनी 2082 का ब्याचमा बस्नुहुने र विद्यालयको निम्तोलाई स्वीकार गरेर पाल्नुभएका अति नै सजिएर कोट प्यान्ट, ह्यान्डसम अनुहार, त्यस्तै सुन्दरीहरू अगाडि बस्नुभएका सम्पूर्ण अतिथिहरूमा व्यक्तिगत तर्फबाट र स्कुलको तर्फबाट सबैलाई म नमस्कार गर्न चाहन्छु। हुन त म अस्ति हलमा ओरिएन्टेसन कार्यक्रमको दिन भनेको थिएँ, सायद यो मेरो अन्तिम ओरिएन्टेसन, अन्तिम क्लास हुनेछ क्लास 10 को लागि, मेरो पनि र विद्यार्थीहरूको लागि पनि। तर समय थोरै पाएँ, समय दिनुभयो, त्यसको लागि म उद्घोषक सर हिरा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो 2082 को ब्याचलाई हामी यो कारणले सम्झिरहन्छौँ, यो एउटा हिस्टोरिकल विन, लाहानको क्रिकेटको च्याम्पियन बनाउने टिम भएको छ 2082 18th batch. त्यसैले पनि हामी सम्झिरहन्छौँ। सायद कुनै बेला जब हामी क्रिकेटमै पार्टिसिपेन्ट भइराख्दाखेरि जब अर्को स्कुलहरू जित्थ्यो, हाम्रो अगाडिबाट ठुलो ठुलो डिजे बजाएर डान्स गर्दै जान्थ्यो, त्यतिखेर मेरो मनभित्रमा यो क्षण, यो पल, यो समय कहिले हाम्रो लागि आउँछ भनेर मन मनै सोचिरहन्थे। फाइनली यो ब्याचले यो कुरा पुरा गरेको छ। त्यसैले यो 18th ब्याचलाई हामी सम्झिरहनेछौँ, किनभने हामीसँग क्रिकेट खेलाडीहरू नाउँ सुन्थे, पटेल छ, विकेश छ। मलाई कतै न कतै भित्रमा विश्वास थियो, यिनीहरूकै पालामा, यिनीहरूकै समयमा सायद स्कुलको लागि जाँदा जाँदै हामीलाई ट्रफी दिलाएर जानुहुन्छ र आज म धेरै गर्वान्वित छु र त्यो कुरा, त्यो मेरो सपना पुरा भएको छ, हाम्रो सपना पुरा भएको छ। यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र अबको पालि मैले अस्ति पनि भनेको थिएँ, हरेक एक डिकेड दशकमा परिवर्तन हुन्छ, चाहे नेपालको इतिहासलाई केलाउँदा हुन्छ। 2072बाट ग्रेडिङ सिस्टम लागू भएको छ, 71सम्म मार्क थियो र 71को लास्ट ब्याचले जाँदा जाँदै अति नै उत्कृष्ट रिजल्ट हामीलाई दिएर जानुभएको छ। हामी जिल्ला टप मात्र होइन, अञ्चल फर्स्ट गरेको थियौँ। हामी औँटा म्याथमा होइन, दुइटै म्याथमेटिक्समा 100मा 100 ल्याएको ब्याच थियो र त्यो ब्याच अन्तिम ब्याच थियो जुन ग्रेड सिटमा, मार्कसिटमा मार्क सिन हुन्थ्यो। त्यसपछि 72बाट ग्रेडिङ सिस्टम लागू भयो। जब ग्रेडिङ सिस्टम लागू भयो त्यस पछाडि मार्क्सहरू नभएर ग्रेडिङ आउँछ, ए प्लस छ, ए छ, रेन्जलाई उसले डिटरमाइन गर्छ। र एक दशक भएको छ, म पुनः फेरि रिपिट गर्दैछु, एक दशक भएको छ 72-82। अझै पनि आशा छ क्रिकेट खेलाडीहरूले जब यो सपना पुरा गर्यो भने यो ब्याच 79 भित्र त्यस्ता टप 5 स्टुडेन्ट छ, त्यस्ता टप 10 स्टुडेन्टहरू छ जुन विद्यार्थीहरूले हामीले खोजेको रिजल्ट आज होइन 10 वर्षदेखि खोज्दै आएको रिजल्ट 4.0 दिएर पक्कै पनि एउटा अर्को हिस्टोरी कायम गर्छ र त्यसको लागि पनि हामी पुनः यो ब्याचलाई सम्झिने छौँ भने मलाई अझै पनि विश्वास छ। आउँदै आउँदैन, ल्याउनै सक्दैन भनेर भन्न सकिँदैन। कुनै बेला सोसल सब्जेक्टमा 4.0 आउँदै आउँदैन भनेर पासका केही विद्यार्थीहरूले बोलिराख्दाखेरि त्यो कुरालाई झुटो साबित गरेको छ लास्ट इयरको विद्यार्थीहरूले। सबैको आएन, तर एकजनाले सोसलको थ्योरीमा 4.0 ल्याएको छ, ए प्लस ल्याएको छ। कुनै बेला डराउँथ्यो नेपाली सब्जेक्टबाट विद्यार्थी, सर नेपाली छ त्यसमा त not possible, तर लास्ट इयरकै विद्यार्थी मध्ये कोही एकजनाले थ्योरीमा पनि ए प्लस अब्टेन गरेको प्रमाणित गरेको छ र बाँकी सब्जेक्टमा त नर्मली ल्याएकै छ। त्यसैले यसपटक हामीले हाम्रा विद्यार्थीहरूलाई समयमै कोर्स सकाएर एक्स्ट्रा क्लास, इभन हामी सोसलको पनि, नेपाली जति दिनुपर्ने त्यो आफ्नो ठाउँबाट दिएकै छु र आशा छ यो ब्याचले अझै पनि कोही न कोही एकजना दुईजनाले त्यो हिस्टोरिकल रिजल्ट ल्याउने छ भने म अझै पनि आशावादी छु। म थोरै लास्ट इयरको जतिखेर रिजल्ट पब्लिस भयो, राष्ट्रिय परीक्षा बोर्डले रिजल्ट पब्लिस गर्यो, के मलाई सम्झना आइरहेछ 4.0 ल्याउने विद्यार्थीहरू, जस्तै हाम्रो छिमेकी सप्तरीबाट थारू विद्यार्थी गर्ल्स गभर्मेन्ट स्कुलमा पढ्दै गरेको विद्यार्थीले 4.0 ल्याएको छ। हामी अर्को इक्जाम्पल हेर्न सक्छौँ, भक्तपुरको इट्टा भट्टामा काम गर्ने विद्यार्थी, यति गरिब विद्यार्थी, उसको अथक प्रयास मेहनत, त्यहाँबाट पनि 4.0 ल्याएको छ। पोखराको चटपटे बेच्ने र आफ्नो छोराछोरीलाई पढाएर 4.0 ल्याउने विद्यार्थीहरू छ। यी सबै कुरा हेर्दाखेरि पक्कै पनि यहाँ भएको विद्यार्थीहरूलाई हाम्रा शिक्षकहरूले, विषयगत कक्षाका शिक्षकहरूले, अभिभावकहरूले अथक प्रयास गरेका छन् र आशा छ पक्कै पनि यो ब्याचले जाँदा जाँदै रिजल्ट उत्कृष्ट दिने हुनेछ। मैले अस्ति नै भनेको छु, यसपालिको नारा तिनवटा छ। 100% रिजल्ट जुन हामी लास्ट इयर चुकेको छौँ, यसपालि 100% result, maximum A+ with 4.0। यसको लागि अझै पनि समय छ, प्रयास गर्नुहोला, मेहनत गर्नुहोला। गर्नै नसक्ने होइन, पोसिबल छ। तर अर्को कुरामा जोड दिँदैछु, थोरै दुःख लागेको छ। आज मात्रै 10 क्लासको एकजना अभिभावक आउनुभएको थियो, सर विद्यार्थीलाई छोडिदिनु भयो, रातभरि मोबाइल चलाएर बसेछ। मैले भने कहिले छोड्नु त भन्नु। यस्तो गुनासाहरू आइरहेछ। डिभाइस छ, युज गर्नुहोस्, मिसयुज नगर्नुहोस्। केही समय छ, त्यसलाई युटिलाइज गर्नुहोस्। र अहिले ठ्याक्कै भावनाले बोलेको कुरा, कतै बजारमा कतै केही भेट्यो भने गुड मर्निङ, गुड आफ्टरनुन। म थोरै एउटा भर्खर केही महिना अगाडि फाल्गुनतिरको होला, याद आयो, थोरै जोडिदिन्छु। म प्रिन्सिपल सर, हाम्रो एउटा विद्यार्थीले इन्भाइट गरेको।